र यी सबै नियम विधिभन्दा पनि सबभन्दा ठुलो कुरो भन्सार व्यवसायीलाई सहजीकरण गर्नका लागि खोलिएको संस्था हो। तर अहिले नीतिभन्दा पनि नियतको जरुरी छ सभापतिज्यू। र हामी व्यवसायलाई अगाडि बढाउनको लागि, हाम्रो व्यवसायलाई सहजीकरण गर्नका लागि माननीयज्यूहरूले पनि बुझ्नुपर्ने कुरा के भने 5वटा कार्यालय खोलिएका हुन्। आन्तरिक राजस्व कार्यालय, भन्सार कार्यालय, उद्योग विभाग, वाणिज्य विभाग, राजस्व कार्यालय, कम्पनी दर्ता कार्यालय। र यिनै कार्यालयले सबभन्दा व्यवसायलाई शोषण गरेको र व्यवसायलाई गाह्रो पारेको यिनै कार्यालयले छ, जो कि व्यवसाय सहजीकरण गर्नका लागि खोलेका हुन्, हैन? जसले चाहिँ व्यवसाय बढाउनका लागि खोलेका हुन्, उनीहरूले चाहिँ गाह्रो पारेको छ। र यसलाई यहाँहरूले नीतिभन्दा पनि नियत सुधार गर्नेतिर पनि गरिदिनु होला भन्ने अनुरोध गर्दै।
टार्गेट दिने बित्तिकै के भयो भने कर्मचारीले टार्गेट पुर्याउने बहानामा अनावश्यक निर्णयहरू गर्ने, जरिवाना ठोपर्ने, जसरी हुन्छ त्यो टार्गेट लक्ष्यको नजिक पुग्ने प्रयास गर्दाखेरि नै यो विकृति भन्सारमा र आन्तरिक राजस्व, राजस्व अनुसन्धानमा देखिएको हामीले महसुस गरेका छौँ हजुर। त्यो कारणले अब यो रेभेन्यूको टार्गेट दिनुको बदलामा यस्ता निकायहरूलाई चाहिँ बिजनेसको टार्गेट दिनु पर्यो हजुर। बिजनेस बढेपछि त लक्ष्य आफै निर्धारण प्राप्त गर्न सकिने स्थिति रहन्छ। अब हाम्रो यहाँ चाहिँ बिजनेसलाई चाहिँ सङ्कुचित गर्दै लाने, हरेक तहबाट, हरेक किसिमबाट, सबै किसिमको बिजनेसको टर्नओभर घट्दै गएको परिस्थितिमा अनि यो रेभेन्यूको टार्गेटलाई मात्र बढावा दिँदाखेरि यसले चाहिँ ठुलो समस्यामा निजी क्षेत्रलाई पुर्याइदिएको छ।